नमस्कार श्रोतावृन्द, आज एउटा रोचक प्रसङ्ग प्रस्तुत गर्न गइरहेको छु। राजा दशरथ नारी भए। कसरी नारी भए? नारी भइसकेपछि उनीले एउटी छोरी जन्माइन्। आफै गर्भवती भए र छोरी जन्माए। राजा दशरथ कसरी गर्भवती भए र छोरी कसरी जन्माए, यो प्रसङ्गमा एउटा रोचक कथा म प्रस्तुत गर्न गइरहेको छु। यदि कथा मन पर्यो भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अब ढिला नगरिकन म यो रोचक र अनौठो कथा प्रस्तुत गर्न गइरहेछु। राजा दशरथ कसरी छोरी जन्मिन्, सुन्दै अचम्म र अनौठो लाग्ने यो कथा सुन्नुहोस्। त्रेता युगमा सूर्यवंशी राजा दशरथले अयोध्यामा राज्य गर्दथे। उनी एक सफल कुशल राजा थिए। देशका जनतादेखि सुखी खुसी थिए। राजा स्वयं पनि खुसी थिए। एक दिन राजा दशरथ शिकार खेल्न भनी निस्किए, साथमा सेना। जङ्गलमा राजाले दिनभरि शिकार खेल्दा पनि कुनै शिकार पाएनन्। रात बित्यो, भोलिपल्ट पनि शिकार पाएनन्। त्यति बेला राजाहरूको सङ्कल्प हुँदो रहेछ, शिकार नभेटे खाली हात राज्य नफर्कने। त्यसैले राजाले सेनाहरूलाई फिर्ता जान भने। सेनाहरू राजाको हुकुम अनुसार अयोध्या फर्के। राजा शिकार खेल्नका लागि जङ्गलको बीचमा पुगे। भोक तिर्खाले राजालाई पिरोल्न थाल्यो। राजा पानी खोजीमा अघि बढे। जङ्गलको बीचमा एउटा सफा निर्जल पोखरी भेटे। पानी खाने विचार गरे। अब सुन्नुहोस्, त्यो पोखरी स्वर्गका अप्सराहरू नुहाउनका लागि इन्द्रले निर्माण गरेको रहेछ। अनि त्यस पोखरीको सुरक्षाको निमित्त ऋषि श्रृङ्गीलाई जिम्मा दिएको रहेछ। ऋषि श्रृङ्गीले आफ्नो तपोबलले र मन्त्रले पोखरीमा जो पुरुष पस्छ वा त्यहाँको पानी खान्छ उनी महिला हुने, नारी हुने भनेर त्यो पोखरीमा मन्त्रित गरेर छोडेको रहेछ अथवा पोखरीमा त्यस्तो श्राप दिएको रहेछ। सोही अनुसार राजा दशरथ नारीमा रूपान्तरण भए। अब राजा नारी भए। उनमा चिन्ता पर्यो, अब के गर्ने, कता जाने? अँध्यारो भयो। अयोध्यामा गए कसैले चिन्दैनन्, राजा हो भन्दा पत्याउँदैनन्, के गर्ने भनेर चिन्तित भए। त्यहीँ बसिरहेको बेला शिकार खेल्दै खेल्दै त्यही अङ्गद देशका राजा रोमपाल आइपुगे। एउटी सुन्दरी नारी देखेर उनको रूपमा यौवनमा मुग्ध भएर राजा भन्न थाले, हे सुन्दरी, तिमी को हो? किन यसरी निर्जल जङ्गलमा पोखरीको छेउमा बसेकी? म तिमीलाई देखेर मुग्ध भएँ। हे सुन्दरी, तिमी एक्लै कोही छैन, यो अनकन्टार जङ्गलमा किन बस्छौ? तिमी मसँग हिँड। म अङ्गद देशको राजा हुँ, मेरो नाम रोमपाल हो। यदि मान्छौ भने म तिमीलाई अङ्ग देश लानेछु र त्यहाँ लगेर तिमीलाई रानी बनाउनेछु। उता नारी रूपी दशरथलाई के भन्नु के गर्नुभयो, हुन्छ भनौँ कि हुन्न भनौँ भन्दै मनमा सोच्दै त्यही यसरी एक्लै बसो हो भने मलाई कसैले नराम्रो व्यवहार गर्न सक्छ र म अलपत्र पर्न पनि सक्छु। यो जङ्गलमा कुनै जनावरले मलाई खान पनि सक्छ, त्यसैले यिनी राजासँग गए भने म सुरक्षित हुन्छु भन्दै रोमपालको अघि अघि लागेर रानी अथवा ती सुन्दरी रोमपालसँग गए। दुवैजना अङ्गदेश पुगे। राजाले नारी रूपी राजा दशरथलाई महारानी बनाए। दिन बित्दै गयो। नारी रूपी दशरथ गर्भवती भइन्। उनले एक सुन्दरी पुत्री जन्म दिइन्। उता अयोध्यामा राजा नभएको भने वर्षौंदेखि राजा छैनन् भनेर हाहाकार भयो। देशमा कोलाहल भयो। रानीहरू चिन्तित भए। रानीहरू गुरु वशिष्ठलाई बोलाएर सबै जानकारी गराए। गुरु वशिष्ठले चतुर र विद्वान मन्त्री सुमन्तलाई राजा खोजेर ल्याउने जिम्मेवारी दिए। सुमन्त पनि गुरुको आज्ञा अनुसार सेनाको साथमा राजा खोज्न गए। उनी राजाले शिकार खेल्न गएको जङ्गलको सबैतिर खोजे। विशेष सूत्रले उनी राजाले त्यो पोखरीमा, जुन पोखरीमा पुगेर पानी खाएको थियो, त्यहाँ त्यो पोखरीको सुइँको पाए र उनी पोखरीमा पुगे। त्यो त्यहाँको दृश्यदेखि अरू सेनाहरूलाई पोखरीको नजिक नजानको निर्देशन गर्दै सेनापति सुमन्तले पोखरीदेखि टाढै रोकेर उनी पोखरीको रहस्य बुझ्न अघि बढे। उनी खोज्दै जाँदा श्रृङ्गी ऋषिको कुटीमा पुगे र श्रृङ्गी ऋषिलाई साष्टाङ्ग प्रणाम गर्दै भने, हे ऋषिवर, म अयोध्याको सेनापति हुँ। राजा दशरथ शिकार खेल्न भनी यो जङ्गलमा आउनुभएको थियो। त्यहाँ परको त्यो पोखरीसम्म आएको ज्ञात भयो। उपरान्त कहाँ जानुभयो केही पत्तो छैन। हे गुरुवर, तपाईँ तपोबली महात्मा हुनुहुन्छ। ध्यान दृष्टिले राजाको खोजी गरी सहयोग गरी हामीलाई राजाको समक्ष पुर्याउन मद्दत गर्नुहोस् भनेर ऋषिसँग बिन्ती गरेपछि श्रृङ्गी ऋषिले आफ्नो अन्तर्दृष्टिले हेरेर भने, हे सेनापति, तिम्रा ती राजा सरोवरको पानी खाएर नारी भएछन् अनि ती अहिले अङ्ग देशका राजा रोमपालकी महारानी बनेर एक छोरी सन्तान जन्माएर बसेकी छन्। हेर, तिमी अङ्ग देश गयो भने उनलाई भेट्न सक्दछौ। यति भनेपछि सुमन्त आफ्ना सेना सहित अङ्ग देश पुगे। राजा सुमन्तले अङ्ग देशका राजालाई बिन्ती गरे र आफ्नो परिचय दिए। परिचय दिइसकेपछि रोमपालले रानीलाई, राजा दशरथलाई बोलाए, रानी तिमी बाहिर आऊ त। रानी बाहिर निक्लिन्। यी को हुन् तिमी चिन्दछौ भनेर सुमन्तलाई देखाए। राजा दशरथले आफ्ना मन्त्रीलाई चिनिहाले र राजा रोमपाललाई भने, यी अयोध्याका मन्त्री हुन्। म अयोध्याको राजा भएको कारणले ऊ मलाई खोज्दै यहाँ आएका हुन् भनिसकेपछि अनि रोमपालले भने, होइन यो के हो भन्दाखेरि राजाले ती नारीले, ती रानीले सम्पूर्ण कुरा भनिन्। यसरी शिकार खेल्न आएको थिएँ, त्यहाँ समुद्र थियो, पोखरी थियो, त्यो पोखरीको पानी खाँदाखेरि म छोरी मान्छे भएँ, तपाईँसँग भेट भयो र तपाईँले यहाँ ल्याएर आउनुभयो। अहिले म तपाईँकी रानी भएर यो छोरी सन्तान जन्माएर बसेको छु। अब मेरा मन्त्री सुमन्त आउनुभएछ, कृपया मलाई अयोध्या पठाउने व्यवस्था गर्नुहोस् भन्दाखेरि रोमपालले पनि, हो यो कस्तो अनर्थ भएछ, मैले त एउटा राजालाई यसरी बन्दी बनाएर राखे जस्तो भएछ, म सहस्र तपाईँहरूका कुरालाई स्वीकार गर्दै म अयोध्या पठाउने व्यवस्था गर्दछु, मन्त्री तिमीले लिएर जाऊ भनिसकेपछि मन्त्रीले भने, हे महाराज, तपाईँको यो गुण म कहिल्यै बिर्सिन्न, तर मेरो एउटा अनुरोध, तपाईँ श्रृङ्गी ऋषिको आश्रमसम्म जाउँ भन्दाखेरि रोमपाल पनि श्रृङ्गी ऋषिका आश्रमसम्म आए। उताबाट अयोध्यामा गुरु विश्वामित्रलाई पनि श्रृङ्गी ऋषिका आश्रममा बोलाए। बोलाएपछि सबैजना त्यहाँ भएर सबै कुरा वृद्धि विस्तार गरिसकेपछि श्रृङ्गी ऋषिले पुनः आफ्नो मन्त्र बलले ती महिला रूपी दशरथ राजालाई पुनः राजाको रूप दिएपछि सबै खुसी हुँदै राजा दशरथ आफ्ना सेनासहित अयोध्यामा आएको र अयोध्यामा आउँदाखेरि साथै ती छोरी सन्तान पनि लिएर आएको हुँदाखेरि दशरथकी छोरी भनेर ऊ परिचित भइन् र अयोध्यामा पालिन थालिन्। आजभोलि तपाईँ हामीलाई रामकी दिदीको नाम के हो भनेर कसैले धार्मिक प्रश्न सोधेछ भने हामी शान्ता भनेर भन्दछौँ। हो, तिनी शान्ता दशरथ स्वयंले जन्माएकी छोरी हुन्। दशरथ राजा गर्भवती भएर जन्माएकी छोरी हुन्। र यस्तो रोचक अरू कथाहरू तपाईहरूलाई सुन्ने इच्छा रहन्छ, मजा लाग्छ भने मेरो च्यानल एसजी दर्शनलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। धन्यवाद।